2082 साल साउन महिनाको वृषभ राशिफल लिएर आएको छु। साउन महिनामा वृष राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साउन महिनामा वृष राशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने हजुरको लाभ भावको स्वामी बृहस्पति धन भावमा छन्। लाभ भावमा शनिदेवको गोचर छ जो कि शुभ हो र धनको कारक शुक्रको गोचर पनि शुभ छ। फलस्वरूप यो महिना राम्रो इन्कम हुन्छ र हजुरहरूले बचत पनि गर्नुहुनेछ। विशेष रूपमा चाहिँ विदेशमा हुने व्यक्तिहरूले चाहिँ धन राम्रो कमाउने छन्। ओभरअल हेरौँ भने आर्थिक स्थिति यो महिना हजुरहरूको धेरै राम्रो, धेरै मजबुत रहनेछ। वैदेशिक यात्राको कुरा गरौँ भने हजुरको द्वादश भावको स्वामी मङ्गलको गोचर त शुभ छ, तर केतुद्वारा पीडित छन्। तर महिना मध्यपछि मङ्गलको गोचर पञ्चम भावमा हुन्छ। महिना मध्यपछि वैदेशिक यात्राको काम बन्न सक्छ। महिना मध्यसम्म काम बन्न गाह्रो हुन्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमेश बुध पराक्रम भावमा छन्, तर शत्रु राशिमा केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। प्रेमी जोडीबीच चाहिँ केही न केही मिसअन्डरस्ट्यान्डिङहरू आइराख्न सक्छ। मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि झगडा हुन सक्छ होइन। फेरि पनि प्रेमकारक शुक्र र बृहस्पतिको गोचर शुभ छ, ब्रेकअप हुनबाट जोगाउला। यो राशि हुने व्यक्तिहरू शान्त रहने प्रयास गर्नुहोला। यो जसको पनि वृष राशि हो, हजुरको प्रेमी चाहिँ हजुरसित झगडा गर्छ भने हजुर चाहिँ शान्त रहने प्रयास गर्नुहोस्, उसलाई बढी नबताउनुहोस्, आफ्नो सफाइ पनि नदिनुहोस्, शान्त रहने प्रयास गर्नुहोस्, लास्टमा चाहिँ ठिक हुन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश मङ्गलको पीडित अवस्था, अङ्गारक दोषको स्थिति दाम्पत्य जोडीबीच ठुलो झगडा गराउँछ। शुक्र र बृहस्पतिको शुभ गोचर र शुक्रको सप्तम भावमा दृष्टि विवाह टुट्न दिँदैन। एउटा आगो भए अर्को पानी हुन एकदमै जरुरी छ। विशेष गरेर यो राशि हुने व्यक्तिहरू पानी हुनुहोला। श्रीमतीले या श्रीमानले केही भन्छ भने मुख मुख नलाउनुहोला, सुनेर बस्नुहोला। व्यवसायको कुरा गरौँ भने कर्मेश शनिको स्थिति शुभ छ, मेहनत गर्नुहोस्। तर सप्तमेश मङ्गलको पीडित अवस्था र व्यवसायकारक बुधको शत्रु राशिमा गोचर सङ्घर्ष बढी गराउँछ। सङ्घर्ष अनुसार फल पनि दिँदैन। नयाँ व्यवसाय नगर्नुहोला। सङ्घर्ष चाहिँ यो महिना हजुरलाई एकदमै बढी गराउँछ र सङ्घर्षको अनुसार चाहिँ फल पनि कम मिल्छ। त्यही भएर हजुरहरू चाहिँ नयाँ व्यवसायमा निवेश नगर्नुहोला, गरिरहेको व्यवसायमा मेहनत गर्नुहोस्। नोकरीको कुरा गरौँ भने कर्मेश शनिको गोचर शुभ छ, तर कर्म भावमा राहुको गोचर गभर्मेन्ट जबको लागि सङ्घर्ष गराउँछ। तर प्राइभेट जब खोज्नु भएको छ भने त्यो चाहिँ मिल्छ। नोकरी गर्नेहरूका लागि राम्रो छ, विदेशमा नोकरी गर्नेहरूका लागि पनि धेरै राम्रो छ। शिक्षाको कुरा गरौँ भने मङ्गलको पीडित अवस्था प्रारम्भिक शिक्षा लिने विद्यार्थीहरूलाई पढ्न मन नलाग्ला, ध्यान भट्किन सक्छ। उच्च शिक्षा लिने विद्यार्थीहरूलाई चाहिँ धेरै राम्रो छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नेशको स्थिति त शुभ छ, तर शनिको तिस्रा दृष्टि लग्नमा शारीरिक मानसिक पीडा दिन्छ। तर शुक्र बृहस्पति आरोग्यकारक सूर्य ग्रह चाहिँ शुभ छन्। फलस्वरूप शारीरिक पीडा त हुन्छ, तर धेरै गाह्रो हुन दिँदैन, धेरै नराम्रो हुन दिँदैन। हजुरहरूले चाहिँ व्यायाम गर्नुहोला। बिहान चाहिँ हजुरले वाकिङ गर्ने प्रयास गर्नुहोस्, हिँड्नुहोस्, बढी हिँड्नुहोस्। शरीरलाई जति हजुरले हिँडाल्नुहुन्छ या पसिना बगाउनुहुन्छ शरीरबाट त्यति राम्रो हजुरलाई हुन्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने द्वितीय भावमा बृहस्पति सूर्यको गोचर शुभ छ, परिवारमा माङ्गलिक कार्य हुन्छ। तर चतुर्थ भावमा मङ्गल केतुको स्थिति अङ्गारक दोषको निर्माण हुन्छ। परिवारसँग गृहस्थ जीवनमा चाहिँ झाइँ झगडाको स्थिति दिन्छ। उपाय र सल्लाहको कुरा गरौँ भने कोही पनि दमको रोगी तपाईँको नजरमा छन् भने उहाँहरूलाई चाहिँ दबाई किन्नमा मद्दत गर्नुहोला। सावन चलिरहेको छ, प्रत्येक सोमबार या प्रत्येक दिन हजुरले चाहिँ शिवजीलाई जल चढाउन नभुल्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।